स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको सिडिसी को टेक्स्ट बुकको सोल्युसन गर्दैछौँ र लास्ट भिडियोमा हामीले सिडिसी को टेक्स्ट बुकको सोल्युसन गर्ने क्रममा क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 को सबै क्वेसनहरू गरेर भ्याइसकेका छौँ। अबको यस भिडियोमा हामी क्वेसन नम्बर 8 को सोल्युसन्स गर्छौँ र सिडिसी को टेक्स्ट बुकमा हामीलाई सोधिने क्वेसन्सहरूमध्ये यो लास्ट क्वेसन रहेको छ र अलिकति लङ पनि रहेको छ। यो अरू क्वेसनभन्दा अलिकति लङ पनि छ। सो हाम्रो भिडियो अब ध्यान दिएर हेरिदिनु होला र यो भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटै कुरा भन्न चाहन्छु, तपाईहरुले फर्मुला राम्रोसँग हेर्नु पर्यो, किनकि हामी सबैलाई थाहा छ फर्मुला बिना हाम्रो सोल्युसन्स हुनेवाला छैन, तर पनि हामी फर्मुला पढिरहेको हुँदैनौँ। त्यो भएको कारणले हामी सबै चाहिँ फर्मुला राम्रोसँग हेर्ने गरौँ। त्यति फर्मुला सबै राम्रोसँग हेऱ्यौँ भने हामी जस्तो पनि सोल्युसन गर्न सक्छौँ। सो अब हामी क्वेसनतिर अघि बढौँ। क्वेसन नम्बर 8 को क्वेसन नम्बर ए यस प्रकारको छ question. Sin 2a plus sin 2b plus sin 2c whole upon sin a plus sin b plus sin c is equals to 8 sin a by 2 times sin b by 2 times sin c by 2 हो। सो यो यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि बुझौँ। हामीलाई गिभन कन्डिसन के छ, सोल्युसनको पार्ट सोल्युसन भइहाल्यो। गिभन कन्डिसन के छ, a plus b plus c is equals to pi। हामीलाई यो गिभन कन्डिसन हो। यो भनेको के हुन्छ त, a plus b is equals to pi minus c हुनेवाला छ हो, और a plus b by 2 is equals to pi minus c by 2 हुनेवाला छ। यति हुन्छ। यति हुन्छ भने sin a plus b by 2 is equals to sin pi minus c by 2 हुन्छ, right? Pi minus c by 2 यति हुन्छ। यो भनेको के भयो त, cos c by 2 भयो, राइट? र त्यसै गरी cos a plus b by 2 भनेको के हो त, sin c by 2 हो, राइट? यति हो भने अब हामीले LHS गर्न सक्छौँ। LHS को पार्ट के छ त, sin 2a plus sin 2b plus sin 2c whole upon 2 छैन, होल अपन के छ त, whole upon sin a plus sin b plus sin c छ, राइट? यति छ भने अब के गर्न सकिन्छ त, sin 2a, sin 2a लाई हामीले के गर्न सकिने भयो, हामीले sin plus sin छ, यसलाई हामीले sin cos को फर्मुलामा लगाउन सकिन्छ। ट्रान्सफर्मेसनको फर्मुला हेर्नु त, sin plus sin is equals to 2 sin cos, ट्रान्सफर्मेसनको formula. So अब के गर्ने त, यो भनेको के हुन्छ त हाम्रो 2 sin 2a plus 2b by 2 times cos 2a minus 2b by 2, right? Plus sin 2c त छँदैछ, होल अपन माथि तल के छ त हाम्रो फेरि sin plus sin plus sin छ, यसलाई पनि के गर्न सकिन्छ, ट्रान्सफर्मेसनकै फर्मुलामा कन्भर्ट गर्न सकिन्छ। त्यो भनेको sin 2 sin a plus b by 2 times cos a minus b by 2 हुन्छ, राइट? यो भनेको प्लस sin c पनि हुने भयो। अब नेक्स्ट के गर्न सकियो, यसलाई is equals to 2 sin a plus b गर्न सकियो। A plus b किन त a plus b गर्न सकियो, हामीलाई के थाहा छ, 2 कमन लियो भने तलको डिनोमिनेटरसँग घटाउनु मिल्छ। यो भनेको cos a minus b हुने भयो प्लस यो के हुने भयो त, sin 2c हुने भयो, whole upon 2 sin a plus b by 2 भनेको के रहेछ त्यो पनि हेरौँ। Sin a plus b by 2 भनेको के छ त, त्यो भनेको cos c by 2 छ है। सो यसलाई 2 cos c by 2 लेख्न सकिन्छ सिधै। त्यसै गरी cos a minus b by 2 plus sin c लेख्न सकिन्छ हो। त्यसै गरी sin a plus b भनेको के रहेछ त्यो पनि हेरौँ। A plus b is equals to pi minus c, sin a plus b is equals to sin pi Pi minus c हुन्छ। यो भनेको के रहेछ त? साइन सी हुँदो रहेछ। कसरी? Sine 180 degree minus theta sine theta हुन्छ। यो भनेको 2 sine C times cos A minus B plus sine 2 C whole upon 2 cos C by 2 times cos A minus B by 2 plus sine C भनेको के हो त? 2 times sine C by 2 times cos C by 2 हुन्छ, राइट? यति कुरा हुन्छ भने अब नेक्स्ट के हुने भयो त हाम्रो? Is equals to 2 sine C हुने भयो। माथि के हुने भयो त? Cos A minus B plus 2 sine 2 C भनेको 2 sine C times cos C हुन्छ हो, whole upon 2 cos C by 2 times cos A minus B by 2 plus 2 sine C by 2 times cos C by 2, right? यति हुन्छ नि। यति भयो भने के गर्न सकिन्छ अब? 2 साइन सी छुट्टै हुन्छ, बाँकी के भयो त भित्र? Cos A minus B plus cos C हुने भयो, राइट? कस सी हुने भयो होल अपन यसमा पनि के हुने भयो त? 2 cos C by 2 common हुने भयो र भित्र के हुने भयो त? Cos A minus B by 2 plus sine C by 2 हुने भयो, राइट? अब के हुने, कस सी भनेको चाहिँ के रहेछ त्यो पनि फाइन्ड गरौँ त। A plus B is equals to pi minus C हुन्छ हो। Cos A plus B is equals to cos pi minus C हुन्छ, यो भनेको माइनस कस सी हुन्छ हो। त्यसपछि कस सी भनेको चाहिँ के रहेछ त? Minus cos A plus B रहेछ, राइट? हामीले यो कुरा यता लगाऊँ अब। 2 sine C whole upon cos A minus B minus cos A plus B हो। यति कुरा लगाउन सक्यो हामीले, सक्यो, राइट? होल अपन के हुन्छ त अब यता? 2 cos C upon 2 times cos A minus B upon 2 plus sine C भनेको के रहेछ फेरि? हामी यता माथि हेरौँ के छ, हामीले कति निकालेको छौँ? साइन सी बाई 2 भनेको cos A plus B by 2 निकालेको रहेछौँ है, त्यही कुरा राखौँ, plus cos A plus B by 2 हुँदो रहेछ, राइट? यति हुन्छ भने अब के गर्नु सकियो त? 2 साइन सी, अब कस माइनस कसको ट्रान्सफर्मेसनको फर्मुला लगाउन सकियो। यो भनेको के हो? 2 साइन साइन हो। यति कुरालाई हामीले यता लगाउन सकियो। हेर्नुहोस् है के हुँदो रहेछ, 2 times sine A minus B plus A plus B upon 2 times sine A plus B minus A plus B, minus खोलिदिइसकेँ मैले, बाई 2 यति हुन्छ। यति भइसकेपछि तल के गर्न सकियो त? 2 cos C by 2 त भयो। अब फेरि कस प्लस कस छ, कस प्लस कसको के हुन्छ ट्रान्सफर्मेसनको फर्मुला? 2 कस कस हुन्छ है, त्यही लेख्न सकियो सिधै। 2 cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times फेरि के भयो त? Cos A minus B by 2 minus A plus B by 2 whole divide by 2, right? यति हुन्छ। यो भनेको के भयो त? 2 sine C 2 times sine minus B plus B cancel, minus A plus A cancel, यो भनेको के भयो त? 2 A by 2 times sine 2B by 2 whole पनि के हुँदो रहेछ त? 2 cos C by 2 2 times cos A minus B plus A plus B whole divide by 4 भयो, राइट? टाइम्स फेरि के भयो त? Cos A minus B minus A minus B whole divide by 4 भयो, राइट? यति कुरा भयो नि, A minus B plus A plus B। अब यति भयो भने के गर्न सकिन्छ अब? 2 sine C times 2 sine 2 र 2 क्यान्सल भयो, A times sine B whole upon 2 cos C by 2 times के भयो त? Minus B minus plus B cancel, minus A plus A cancel, यो भनेको के भयो त? 2 times cos 2A by 4 times cos minus 2B by 4। यति भनेपछि के हुने भयो त यो? 2 sine C times 2 sine, यसलाई खोलिदिउँ है, बाहिरै खोलिदिउँ, खोलिदिएपछि के हुन्छ त? 4 sine A times sine B times sine C whole divide by यो पनि के हुने भयो त?
4 times cos 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा र cos minus theta भनेको के हो त फेरि cos theta हो, राइट। यो भनेको के हुनुभयो त 4 times cos A by 2 times cos B by 2 times cos C by 2। So यो नै हामीलाई चाहिने फाइनल सोल्युसन थियो। हेरौँ है त, अझै हामीलाई चाहिएको फाइनल सोल्युसन अझै आइसकेको छैन है त। हामीले जस्ट यति चाहिँ निकाल्यौँ है त। अब यसपछि के गर्ने हेरौँ त, यसपछि के गर्न सकिन्छ, 4 हाम्रो 4 नै हुने भयो। साइन ए भनेको के हुने रहेछ त फेरि सब मल्टिपल एङ्गलको टर्ममा 2 sine A by 2 times cos A by 2 हुने रहेछ, राइट। सब मल्टिपल एङ्गलको टर्ममा यसलाई त्यही गर्न सकिन्छ, 4 times 2 sine A by 2 times cos A by 2 times sine B भनेको 2 sine B by 2 times cos B by 2 times sine C भने फेरि 2 sine C by 2 times cos C by 2 हुँदो रहेछ, राइट। सबैलाई मैले खोलिदिएँ। तल के छ त 4 cos A by 2 times cos B by 2 times cos C by 2 हुँदो रहेछ तल हो, cos C by 2 हुँदो रहेछ नि। यति हुँदो रहेछ भने अब के गर्न सकियो त, 4 र 4 क्यान्सल गर्न सकियो सबभन्दा पहिला। त्यति क्यान्सल गर्न सकिसकेपछि नेक्स्ट कुरा हामीले के गर्न सकिन्छ, cos A by 2 हुन्छ cos C by 2। Okay, हाम्रो यहाँ cos C by 2 छ भने यो cos C by 2 र यो cos C by 2 cancel गर्न सकियो, राइट। माथि के हुन्छ त यहाँ यो 2 यो 2 र यो 2 तिनवटा 2 मल्टिप्लाई गर्दा के हुन्छ 2 2 जा 4 2 जा 8 हुन्छ, राइट। 8 सबभन्दा पहिला त sine C by 2 8 sine C by 2 times sine A by 2 times cos A by 2 times के हुने भयो त sine B by 2 times cos B by 2 हो। होल अपन के भयो त तल cos A by 2 times cos B by 2 हो। यो भनेको हाम्रो आरएचएसको पार्ट हो। LHS is equals to RHS prove भइसकेको छ। सो अलिकति लङ देखिए तापनि हामीले गरेको काम चाहिँ के हो त, तल र माथि हामीले मल्टिपल र सब मल्टिपल एङ्गलको टर्ममा खोल्यौँ र कुनै ठाउँमा हामीले कम्पाउन्ड एङ्गलको पनि फर्मुला युज गऱ्यौँ होला, गऱ्यौँ त हामीले यसमा सायद गरेनौँ जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् है त, माथिबाट एउटा एकचोटि ओभरभ्यू गर्नु यसको के छ। हामीले सुरुमा के गर्यौँ त, सुरुमा हामीले ट्रान्सफर्मेसनको फर्मुला युज गऱ्यौँ। ट्रान्सफर्मेसनकै फर्मुला युज गरेर हामी अगाडि बढिराख्यौँ र चेन्ज गर्नुपर्ने टर्म्सहरूलाई चाहिने तरिकाले हामीले चेन्ज गरिदियौँ, एज पर our need हामीले चेन्ज गऱ्यौँ र फेरि हामीले के गर्यौँ त फेरि ट्रान्सफर्मेसनकै फर्मुला युज गरेको छौँ। अन्तिमसम्म हामीले ट्रान्सफर्मेसन र मल्टिपल एङ्गलको फर्मुला पनि युज गरेको छौँ है। हामीले मल्टिपल एङ्गलको चाहिँ सब मल्टिपल एङ्गलको टर्ममा लास्टमा युज गरेको छौँ। यसरी हामीले क्वेसन नम्बर 8 को ए सल्भ गर्न सक्यौँ। अलिकति लङ देखिए तापनि स्टेप बाई स्टेप गर्दाखेरि सजिलो नै हुन्छ। सो हामी क्वेसन नम्बर 8 को बीको क्वेसन पनि गरौँ एकचोटि। बीको क्वेसन के छ त, sin B plus sin C minus sin A whole upon sin A plus sin B plus sin C is equals to tan B by 2 times tan C by 2। यो कुरा गर्नुपर्ने छ। सो सोल्युसन गिभन कन्डिसन हाम्रो के छ, A plus B plus C is equals to pi हाम्रो गिभन कन्डिसन हो। भने A plus B is equals to pi minus C, A plus B by 2 is equals to pi minus C by 2 हुन्छ हो। यदि हुन्छ भने के गर्न सक्यो अब, sin A plus B by 2 is equals to sin pi minus C by 2 हुन्छ, राइट। यति हुन्छ भने यो भनेको के भयो त cos C by 2 भयो र त्यसै गरी cos A plus B by 2 is equals to sin C by 2 भयो, राइट। यति कुरा गर्न सकियो। अब यदि हामीलाई के को टर्ममा चाहिएको छ त यहाँ माथि हेर्नुहोस् त, क्वेसनमा हामीलाई sin B plus C छ, यदि साइन बी प्लस सी छ भने हामीले बी प्लस सीकै टर्ममा निकाल्नु पऱ्यो नि होइन। बी प्लस सीको टर्ममा निकाल्यो भने के हुन्छ त? Sine B plus C by 2 is equals to cos A by 2 हुन्छ र त्यसै गरी cos B plus C by 2 को टर्ममा निकालियो भने साइन ए बाई 2 हुन्छ, राइट। त्यो कुरा पनि निकालियो। अब हामी एलएचएस लिएर सोल्युसन गरौँ। एलएचएसमा के छ त हाम्रो? Sine B plus sine C minus sine A whole divide by sine A plus sine B plus sine C, यति छ। के हुन सक्यो त फर्स्टमा? साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला जुन भनेको टु साइन कस हुन्छ, यो युज गर्न सकियो। 2 sine B plus C by 2 times cos B minus C by 2 minus sine A whole upon 2 sine A plus B by 2 times cos A minus B by 2 plus sine C हो। यति कुरा हो भने अब के गर्न सकियो त? 2 sine B plus C भनेको के हो त? 2 टाइम्स कस ए हो, A by 2 times cos B minus C by 2 minus sine A whole upon 2 times sine A plus B by 2 भनेको के हो त फेरि? Sine A plus B by 2 भनेको कस सी बाई 2 हो, cos C by 2 times cos A minus B by 2 plus sine C छ। अब हामीले यसलाई के गर्न सकिन्छ? 2 times cos A by 2 times cos B minus C by 2 minus 2 sine A by 2 times cos A by 2। के गरेको हामीले यो सब मल्टिपल एङ्गलको टर्ममा खोलेको हो, केही गरेको छैन नयाँ कुरा। Cos C by 2 minus cos A minus B by 2 plus फेरि साइन सीलाई पनि सब मल्टिपल एङ्गलको टर्ममा खोलाउँदा के हुँदो रहेछ? 2 sine C by 2 times cos C by 2 भयो है। अब के गर्न सकियो त? 2 कस ए त ए बाई 2 त हामीले कमन लिन सकियो, त्यो भनेको cos B minus C by 2 minus sine A by 2 as it is, बाँकी रिमेनिङ टर्म हुन्छ, whole upon 2 cos C by 2 भयो भने cos A minus B by 2 plus cos common लियो भने के बाँकी हुन्छ त? साइन सी बाई 2 बाँकी हुन्छ, राइट। अब हामीले के गर्न सकियो त? 2 cos A by 2 times cos B minus C by 2 minus sine A by 2 भनेको के हो त फेरि? त्यो पनि हेरौँ हामीले। के निकालेको छौँ? साइन ए बाई 2 भनेको, साइन ए बाई 2 भनेको cos B plus C by 2 निकालेको छौँ है, minus cos B plus C by 2 निकालेको छौँ र त्यसै गरी तल 2 cos C by 2, त्यसै गरी cos A minus B by 2 plus sine C by 2 भनेको के छ त फेरि? साइन सी बाई 2 भनेको cos A plus B by 2 है, plus cos A plus B by 2 छ, राइट। यो भनेको के भयो त? एउटा कस माइनस कसको र अर्को कस प्लस कसको टर्ममा खोल्नु पऱ्यो। यो भनेको 2 साइन साइन हुन्छ र यो भनेको 2 कस कस हुन्छ, राइट। ट्रान्सफर्मेसन फर्मुला यो युज गरौँ त के हुँदो रहेछ? Is equals to 2 cos A by 2 cos minus cos भनेको के हुँदो रहेछ त? 2 साइन साइन हुन्छ है, sine B minus C by 2 plus B plus C by 2 whole divide by 2 times sine B plus C by 2 minus B minus C by 2 whole divide by 2, फेरि whole divide by 2 cos C by 2 cos plus cos भने 2 cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times cos के हुन्छ त? A minus B by 2 plus plus होइन माइनस हुन्छ, minus A plus B by 2 whole divide by 2 हुन्छ, राइट। यति भयो भने अब नेक्स्ट के हुन्छ त हाम्रो? Is equals to 2 cos A by 2 2 times sine B minus C plus B plus C divide by 4 times sine B plus C minus B plus C whole divide by 4 हो, whole divide by 2 cos C by 2 2 cos A minus B plus A plus B whole divide by 4 times cos A minus B minus A minus B minus A minus B Whole divide by 4, right? यति हुन्छ। A minus b minus a minus b है, a minus b minus a minus b, ठिक छ। ल, यति भएपछि के भयो त्यो? 2 cos A by 2 times minus c plus c minus b plus b minus b plus b minus a plus a, right? Cancel भयो। यो भनेको 2 sin 2b by 4 हुन्छ, राइट? 2 1 जा 2 2 जा हुने भयो, times sin 2c by 4, 2 1 जा 2 2 जा, क्यान्सल भयो त्यो पनि, whole upon 2 cos c by 2 हुन्छ। यो भनेको 2 cos 2a by 4, 2 1 जा 2 2 जा हुन्छ यो पनि, टाइम्स फेरि cos minus 2b by 4, यो भनेको 2 1 जा 2 2 जा हो। यो भनेको फाइनल एन्सर के आयो त? 4 times cos A by 2 times sin B by 2 times sin C by 2 हो, होल अपन यो पनि के भयो त? 2 2 जा 4 cos A by 2 times cos B by 2। कसरी आयो त? कस माइनस थेटा के हुन्छ त? कस थेटा हुन्छ है। यो कुरा cos minus theta is equals to cos theta हुन्छ। त्यही भएर यो पनि यहाँ के भयो त? यतानिर है, यतानिर कसरी भयो त? Cos minus b by 2 भने के हुने भयो त? कस बी बाई 2 हुने भयो, राइट? यति हुन्छ भने is equals to 4 र 4 हामीले क्यान्सल गर्न सकियो। अब यसमा हेर्नुहोस् है, के के छ हाम्रो? Cos A by 2 cos A by 2 नि क्यान्सल भयो, क्यान्सल भयो। अब sin B by 2 upon cos B by 2 के हुन्छ त? Tan b by 2 हुन्छ। अनि sin C by 2 upon cos C by 2 के हुन्छ त? Tan C by 2 हुन्छ। यो भनेको हाम्रो चाहिने आरएचएस रहेछ है। So LHS is equals to RHS prove भयो है। केही गाह्रो छैन है। तपाईँहरू यसमा केही गाह्रो मान्नै पर्दैन। किन मान्नु पर्दैन त? यदि स्टेप्स आउँछ भने सोल्युसन पनि सजिलै आउँछ, तर स्टेप्स आउँदैन भने मात्रै सोल्युसन गाह्रो गरेर आउने हो है। सुरुमा त हामीले स्टेप्स राम्रोसँग गर्नु पऱ्यो। स्टेप्सहरूलाई राम्रोसँग फलो गरेर गर्ने हो भने सोल्युसन सजिलै गर्न सकिन्छ। हेर्नुहोस् त, हामीले कति सजिलो गरेको छौँ नि, होइन? LHS is equals to RHS proof गरेको पनि केही पनि छैन हामीले, जस्ट हामीले ट्रान्सफर्मेसनको फर्मुला मात्र लगाएको छौँ। यसरी हामीले क्वेसन नम्बर 8 है, क्वेसन नम्बर 8को पनि सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। र यति भन्दै हामीले सिडिसीको टेक्स्ट बुकको कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको सबै क्वेसन सल्भ गरेर भ्यायौँ। र कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा हामीले भेरी सर्ट, सर्ट र लङ क्वेसन्स सबै गरेर भ्याइसक्यौँ अगाडि नै। र सिडिसीको नि टेक्स्ट बुक भ्याउँदाखेरि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजलाई चाहिँ हामीले अब दोहोऱ्याएर हेर्नु नपर्ला, किनकि हामीले लगभग हामीलाई एसइईमा सोधिने सबै प्रकारको क्वेसनहरू सल्भ गरेर भ्याइसकेका छौँ। हाम्रो अघिल्लो भिडियोदेखि लिएर यो भिडियोमा हामीले आज कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको सबै प्रब्लम सल्भ गरेर भ्यायौँ। सो अब हजुरहरूले गर्नुपर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भिडियोजहरू हेर्ने, साथीहरूको माझ सेयर गर्ने, दाजुभाइ दिदीबहिनी को छ, कसलाई चाहिने खालको छ, एसई जो एसई दिँदै हुनुहुन्छ अथवा क्लास 10मा हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु पऱ्यो। प्लस केही समस्या पऱ्यो भने तपाईँहरूले हामीलाई हाम्रो डिस्क्रिप्सनमा लेखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching. Next भिडियोमा हामी ट्रिगोनोमेट्रिक इक्वेसनको बारेमा पढ्नेछौँ। Thank you so much. अनि त्यसपछि हाम्रो भिडियोजहरू पनि सेयर गरिदिने गर्नुहोस् है।